साथीहरू, फर्सीको बियाँ चाहिँ नफाल्नु होला। तपाईँले पनि फर्सी खायो भने बियाँ चाहिँ नफ्याँक्नु होला। यो फर्सीको गुट्टी हो, यसलाई चटनी बनाएर खानु होला। अब यसरी नै यसले बनाउनु पऱ्यो नि यति दुःखले। मैले ढुङ्गा हेरेन, ढुङ्गा हेरेर बनाएको त ठिक हुने रहेछ। खोज्दा खोज्दा एक घन्टा लाग्यो, भेटेन ढुङ्गा। यसैले काम चलाउँदैछु साथीहरू। पिरो त एकदम ओभर भएछ, एकदम A1 भएछ, A1। यसरी पकाएर खानु, बनाएर खानु होला साथीहरू तपाईँहरूले चटनी। भात सब्जी सबै कम्प्लिट भयो पस्केर। कोही भित्रतिर टिभी हेर्दैछ, कोही ओछ्यानमा आराम गर्दैछन्, एकजना खाँदैछन्। म पनि खानु पऱ्यो साथीहरू। यो खाइसकेपछि साथीहरू, गाईलाई घाँस हालिसकेपछि फेरि घाँस काट्नु छ। आजको लागि चाहिँ भिडियो यतिमै राख्छु, फेरि अर्को अर्को भिडियोहरूमा भेट्छु साथीहरू। आजको लागि बाई। नमस्ते, मेरो एउटा न्यू भिडियोमा तपाईँ स्वागत छ साथीहरू। सन्चै हुनुहुन्छ होला साथीहरू? आजको बिहानी करिब 6 बजिसकेको छ साथीहरू। अब म चाहिँ ड्युटीमा जोइन हुनु लागेको छु साथीहरू। मेरो भिडियोलाई लास्टसम्म हेरिदिनु होला र माया गरिदिनु होला साथीहरू। अब म ड्युटीमा सुरु हुँदैछु साथीहरू। दुधहरू पुऱ्याउने, घर घरमा भाग गर्ने। दुधहरू उठाएर स्कुटीमा लानु पर्यो साथीहरू। स्कुटी चाहिँ माथि छ। मौसम बिग्रेको छ साथीहरू। अब ड्युटी जोइन हुनु पर्यो, के गर्नु, परदेशको ठाउँमा ड्युटी नगरी हुँदैन साथीहरू। पापी पेटको सवाल हो, ड्युटी गरेन भने त पापी पेट फेरि भोको रहन्छ। यस्तै छ परदेशमा, कहिले सुख कहिले दुःख कहिले रमाइलो। टक्कसँग स्कुटीमा दुध हाल्नु पर्यो साथीहरू। अनि बस्तीमा जानु पर्यो, बुर्रो दुध भाग गर्दै घर घरमा दिनुपर्छ। कसैले डेक्ची थाप्छ, कसैले देउरी थाप्छ, कसैले भाँडो थाप्छ। यो चाहिँ आधा केजी प्योर खान्छ यहाँ नानीको लागि रे। माथि दुई तला माथि बस्छ साथीहरू। यसरी गेट खोल्दै जानुपर्छ, के गर्ने, काम गर्नु कहाँ सजिलो छ नि साथीहरू, काम गर्नु धेरै गाह्रो छ कि गएर काम त गरिराख्नुपर्छ हामीले। अब पेटको पापी पेटको सवाल भन्छ नि, पापी पेटको लागि चाहिँ परिवारको लागि कस्तो ढुङढुङ आउँछ हौ बिल्डिङभित्र आवाज पनि। यहाँ डेक्ची थापेर राखेको छ चियरमा, यसरी थाप्छ अनि यसरी नै हालेर दिनुपर्छ। मैले चाहिँ अब हाल्नु पऱ्यो यहाँ। लु साथीहरू, यो डाँडा चाहिँ बडा बस्ती भन्छ यो कुइमाको साथीहरू, राम्रो देखिँदैन साथीहरू। अघि मैले भनिसकेको थिएँ नि, कुन बेला पानी पर्छ त्यो थाहा हुँदैन। यी परिहाल्यो फेर फेर, अब रेनकोट लाउनु छ साथीहरू। रेनकोट लगाएर त भएन साथीहरू।
भिजिहाल्छ हो। सेफ्टीको लागि त लगाउनु परिहाल्यो नि, नभए त बिमार भइजान्छ। सर्दी त अलरेडी लागिरहेछ मलाई, पुरा घाँडी खास खास गरेछ, स्वर पनि भाँसिएको छ साथीहरू। ल अब चाहिँ भयो। यस्तै छ साथीहरू कोहिमाको भ्यू चाहिँ, कोहिमा नागाल्यान्डको भ्यू हेर्न सक्नुहुन्छ। घरै 1 केजी आधा यहाँ खान्छ साथीहरू। यहाँ डेक्ची थापिरहेछ। यसरी भाग गर्दै गर्दै जाने काम हो हाम्रो चाहिँ साथीहरू। ल साथीहरू, मेरो चाहिँ अब सक्नु लाग्यो, अब अलिकति बाँकी छ एक दुई घर। यहाँ बिहारी भैयालाई दिन जानु पर्यो, ठेकादार भैयालाई। ठेकादार भैयाले आधा केजी खान्छ साथीहरू। बाटो जस्तो छ, जङ्गल भएर जानुपर्छ, यो स्टेप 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 भएर ऊ परि बाझ्याङको पछाडिपट्टि बिल्डिङको मुनि बस्छ साथीहरू। त्यसो साथीहरू ढिलो भइसक्यो मलाई चाहिँ, अहिले धेरै ढिलो भयो भने दुध फाट्छ, त्यसको लागि रिक्स हुन्छ साथीहरू। करोसन कति ओ भैया गयो हो, दूधले गिर रहा है आपके लिए पानी, हमारे लिए पानी नहीं गिर रहा है।
वीडियो बना बना के आता है।
उपाय नहीं है, जाएगा काम में। ठीक है चलता हूँ। साथीहरू निस्किनु पर्यो। साथीहरू म चाहिँ घरमा आइपुग्यो, घरतिर जाँदैछु। साइले आज चर्चमा बोलाउँदै पास्टरनीले, आज ऊ प्रोग्राम छ अरे कोहिमा चर्चको।
के को?
कोनि ओल्ड कोहिमा डिस्ट्रिक्टको चर्चको मान्छे नि आयो, आमाहरूको प्रोग्राम छ अरे, 9देखि 9:30सम्म पुऱ्याउनु पर्छ पुग्नु पऱ्यो भने भन्थ्यो त, म त के थाहा।
के कौडे आएर तपाईँले
आएर गयो। पानी परेर हिलो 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 छ है साथीहरू। मेरो चाहिँ घर यस्तै छ, घरको हालत गिच गिच गिच, पानी चाहिँ नपर्ने दिनै नै नभएको जस्तो लाग्छ मलाई यो ठाउँमा। अब घरभित्रतिर पस्नु पर्यो, के के गर्यो। ल यो दुध अलिकति छ तताइदे देव, दुध तता। सब्जी पक्किआयो, हेर्नु पर्यो। भिन्डी आलु फ्राई और इधर में काला दाल और इधर में भात, इधरमा दूध, इधरमा चिया, ओहो, इधरमा चाना, ओहो, इधरमा पनि भात, बासी भात। ए टन्नै साथीहरू। अब चाहिँ म चटनी बनाउनु पर्यो बियाँको, फर्सीको बियाँको चटनी बनाउनु पर्यो मुलासँग। तपाईँहरू पनि बनाएर खानु होला साथीहरू। फर्सी खाए पनि बियाँ चाहिँ नफ्याँक्नु होला साथीहरू। मेरो भिडियोमा फेरि हेरिराख्नु होला बियाँको चटनी कसरी बनाउँछु, तब सबै थोक देखाउँछु साथीहरू। अब चलो भिडियो सुरु गरौँ साथीहरू। अब कराई बसाल्नु पर्यो बियाँ भुट्नुलाई, फर्सीको बियाँ। त्यो अर्को कराई भए त राम्रो हुन्थ्यो।
कुन चाहिँ?
आधी बटुको मैले बियाँ लियो साथीहरू, नफाल्नु होला। गरम भयो, फर्सीको बियाँ भुट्नु पर्यो साथीहरू। फर्सीको बियाँ चाहिँ नफाल्नु होला तपाईँले पनि, फर्सी खायो भने बियाँ चाहिँ नफ्याँक्नु होला। यो फर्सीको गुट्टी हो, यसले चटनी बनाएर खानु होला। साथीहरू मेरो लोरो रहेन ढुङ्गा, खोज्दा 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 भेटेन, यसले बनाउँदैछु, यसले कुट्दैछु। ढुङ्गा पनि कहाँ कहाँ फ्याँकेछ थाहै भेटेन, के मात्रै भेट्यो।
यति दुःखले चटनी बनाउँदैछु। यो मिन पनि हुँदैन, मिक्सचर मेसिन पनि ल्याएको सबै बिग्रिन्छ। अब यसरी नै यसले बनाउनु पऱ्यो नि यति दुःखले। मैले ढुङ्गा हेरेन, ढुङ्गा हेरेर बनाएको त ठिक हुने रहेछ। खोज्दा खोज्दा एक घन्टा लाग्यो, भेटेन ढुङ्गा। यसैले काम चलाउँदैछु साथीहरू। झाडु देखा खुर्सानी नि पिसिसक्यो साथीहरू, हाल्नु पर्यो प्याज। एकदम दामी भयो साथीहरू चटनी चाहिँ। पिरो त एकदम ओभर भएछ, एकदम A1 भएछ, A1। यसरी पकाएर खानु, बनाएर खानु होला साथीहरू तपाईँहरूले चटनी। साथीहरू अब चाहिँ भात खानु पर्यो। भात सब्जी रेडी, भात सबै चानाहरू अचारहरू भात पस्केर रेडी भयो। अब सब्जीहरू हाल्नु छ साथीहरू। भात सब्जी सबै कम्प्लिट भयो पस्केर। कोही भित्रतिर टिभी हेर्दैछ, कोही ओछ्यानमा आराम गर्दैछन्, एकजना खाँदैछन्। म पनि खानु पऱ्यो साथीहरू। यो खाइसकेपछि साथीहरू गाईलाई घाँस हालिसकेपछि फेरि घाँस काट्नु छ। आजको लागि चाहिँ भिडियो यतिमै राख्छु, फेरि अर्को अर्को भिडियोहरूमा भेट्छु साथीहरू। आजको लागि बाबाई।